Good morning, doctor. I have some questions for you.
Good morning.
So यो AMR भनेको के हो?
AMR भनेको एन्टिमाइक्रोबियल रेजिस्टेन्स हो, अथवा यो भनेको चाहिँ हजुरले युजली एन्टिबायोटिक्सहरूले जुन ब्याक्टेरियाहरूले काम गर्न सक्थ्यो त्यो काम गर्न नसक्ने अवस्था हुनु अथवा रेजिस्टेन्स हुनु, त्यसलाई AMR भन्छ। र नेपालको हकमा भन्यो भने चाहिँ यो एकदमै दुःख लाग्दो एपिडेमिक नै अहिले भइरहेको छ। म इक्जाम्पल के दिन चाहन्छु भने अहिले काठमाडौँको अथवा ठुल्ठुलो सहरको बिग बिग हस्पिटल्सहरूमा चाहिँ आइसियुमा जानुहुन्छ भने बिरामी एउटा रोगले आउँछ होला, तर अल्टिमेटली उसलाई चाहिँ इन्फेक्सन भयो भने अनि त्यो इन्फेक्सनबाट बचाउन गाह्रो भइरहेको छ। जस्तै कि कहिले कहिले चाहिँ हाम्रो यतिसम्म सिचुएसन हुन्छ कि आइसियुमा इन्फेक्सन हुँदाखेरि कहिले कहिले 70-80% केसेसहरूमा चाहिँ हामीले युज गर्ने सबभन्दा हाइएस्ट अर्डरको एन्टिबायोटिक, त्यसलाई कार्बेपेनिम भन्छ अथवा मेरोपेनिम, इमिपेनिमहरू छ, त्यो एन्टिबायोटिकले कामै गर्दैन। र तपाईँको रिपोर्टमा के आउँछ भने त्यो एन्टिबायोटिक लगायत त्योभन्दा तलपट्टिको फर्स्ट अर्डर, सेकेन्ड अर्डर एन्टिबायोटिकहरू सबै resistance, maybe colistin, tigecycline might work भनेर आउँछ। त्यो चाहिँ एकदम दुःख लाग्दो सिचुएसन हो र यो नै अहिले नेपालको करेन्ट सिचुएसन छ।
क्याम्सले यो AMR को लागि चाहिँ के गरिरहेको छ अहिलेसम्म?
अब AMR को लागि सबभन्दा अगाडि चाहिँ तपाईँको डायग्नोसिस राम्रोसँग हुनु पऱ्यो, होइन? डायग्नोसिस भयो भने त्यो अनुसार तपाईँले टार्गेटेड थेरापीहरू राम्रोसँग दिन सक्नुहुन्छ। अब डायग्नोसिसको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ सबभन्दा अगाडि त तपाईँले यसलाई कल्चर गर्नुहुन्छ, होइन? कल्चर गरेर चाहिँ यसको चाहिँ रेजिस्टेन्स प्रोफाइलिङहरू गर्नुहुन्छ फर्स्ट लेभलको। अनि त्यो रेजिस्टेन्स प्रोफाइलिङ गर्दा यदि तपाईँको त्यो इन्फेक्सन भएको केसमा चाहिँ कार्बेपेनिम रेजिस्टेन्स छ भने तपाईँले चाहिँ त्यो कल्चर प्लेट नै हामीलाई पठाउन सक्नुहुन्छ, त्यो कल्चर प्लेटै हामीलाई पठाउन सक्नुहुन्छ। अथवा तपाईँलाई शङ्का लागेको छ कि तपाईँको बिरामीको चाहिँ हायर अर्डरको रेजिस्टेन्स छ भने तपाईँले त्यो sample, blood culture, sputum, urine जे पनि हुनसक्छ, त्यो स्याम्पल हामीलाई पठाउन सक्नुहुन्छ। हामी त्यसलाई पहिला ग्रो गर्छौँ, ग्रो गरेपछि त्यसलाई चाहिँ हामी जुन कोलोनी त्यसबाट आउँछ कोलोनीलाई चाहिँ हामी यसरी हाम्रो XDR POC किट छ यसमा चाहिँ हामी प्लेटिङ गर्छौँ। अब यो XDR POC किट चाहिँ वर्ल्ड वाइडै भर्खर रिलिज भएको हो। यो FDA, USFDA approved kit हो र युएसमा लन्च भयो, युरोपमा लन्च भयो, इन्डियामा पनि गयो र नेपालमा चाहिँ we are the first one to get it here. र हामी चाहिँ यदि तपाईँलाई चाहिन्छ भने हामी त्यो सप्लाई पनि गर्न सक्छौँ। हामी चाहिँ के गर्छौँ भने यो XDR POC किटमा चाहिँ त्यो कार्बेपेनिम रेजिस्टेन्स किन भयो त्यो पत्ता लगाउँछौँ। अनि त्यो पत्ता लगाएपछि यसको विभिन्न मेकानिजम्सहरू छ, जस्तो कि जिन्सहरू, इन्जाइम्सहरूको कुरा आउँछ, NDM, IMP, VIM भन्ने कुरा, अक्सा लगायतको यो टेक्निकल कुराहरू भयो, होइन? कहिले कहिले पोरिन म्युटेसन्सहरू पनि हुनसक्छ, विभिन्न कुराहरू चाहिँ त्यो रेजिस्टेन्स भएको हुनसक्छ। यसबाट चेक गरेर चाहिँ हामी कुन कुन एन्टिबायोटिकले काम गर्छ, कुन कुन एन्टिबायोटिकले काम गर्दैन र काम गर्दैन भने चाहिँ के के रेजिस्टेन्स मेकानिजमले गर्दाखेरि काम नगरेको त्यो पत्ता लगाउन सकिन्छ। र पत्ता लगाएपछि अनि त्यसको आधारमा चाहिँ हामीसँग नेपालमा एभाइलेबल एन्टिबायोटिक्सहरू जे जे छ त्यसको विभिन्न कम्बिनेसन्सहरू यसरी कम्बाइन गर्न सकिन्छ भनेर हामीले त्यो फ्रीमा इन्फेक्सन डिजिज कन्सल्टेसन्स पनि हामीले गरिरहेको छौँ। यदि तपाईँलाई फर्मल कन्सल्टेसन चाहियो भने you can still call us. हामी काठमाडौँमै हुन्छ भने अथवा काठमाडौँ बाहिर छ भने टेलिमेडिसिनको माध्यमबाट पनि हामी त्यो सर्भिस प्रोभाइड गर्न सक्छौँ। तर एटलिस्ट तपाईँको बिरामीमा त्यो हायर अर्डरको रेजिस्टेन्स छ भने क्याम्स is there, तपाईँले त्यो स्याम्पल क्याम्समा पठाउनुहोस्, हामी त्यसको AMR mapping गर्छौँ र AMR mapping मात्र गर्दैनौँ, त्यसको आधारमा तपाईँको बिरामीलाई बचाउनलाई कुन कुन एन्टिबायोटिक्सहरू युज गर्नुपर्छ त्यो पनि हामी सुझाउँछौँ।
हस्, thank you.
हस्, welcome.
For more information, visit CAMS.